नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई विभिन्न हर्मोनल ब्यालेन्सको लागि चाहिँ विभिन्न प्रकारका योगासनहरू लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसन आधारबाट तपाईहरुले यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब तपाईलाई मैले सुरुबाट चाहिँ यो बटरफ्लाई पोजबाट सुरु गर्दैछु। यसरी पुतलीको तितली पोज। अब हाम्रो शरीरमा चाहिँ विभिन्न हर्मोनहरू हुन्छन्, त्यसले चाहिँ कोही मेलाटोनिन हर्मोन हुन्छ निद्रा लगाउने, त्यसै गरी फेरि कार्टिजोल हर्मोन हुन्छ नेगेटिभ अथवा चिन्ता बढाउने, अथवा फेरि त्यस्तै गरेर फेरि पिनियल ग्ल्यान्ड्स, पिट्युटरी ग्ल्यान्ड्स, त्यसपछि थाइरोइड ग्ल्यान्ड्स, एडिनल ग्ल्यान्ड्स हैन, त्यसै गरी फेरि एस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोन्स, विभिन्न हर्मोनहरू हुन्छन्। ती सम्पूर्ण तपाईँले सबभन्दा कुन हर्मोनमा चाहिँ इम्ब्यालेन्स छ त्यो पत्ता लगाउनु होला। यसले चाहिँ हाम्रो स्पेसली हिप एरियाको हर्मोनहरूलाई टार्गेट गर्छ, स्ट्रेस हर्मोनलाई पनि यसले राम्रो गर्छ। र तपाईँले खानपानमा पनि ध्यान दिनुहोला। अब जस्तै तपाईँलाई थाइरोइड ग्ल्यान्ड्स गडबड छ कि, त्यसै गरी फेरि इन्सुलिन गडबड छ कि, के गडबड छ त्यही अनुसार चाहिँ तपाईँले खानपानमा चाहिँ जोड दिन म विनम्र अनुरोध गर्दछु। यो चाहिँ मैले ओभरअल हर्मोनल ब्यालेन्सको लागि हो। मुड स्विङ हुने, स्ट्रेस हुने, वेट बढ्ने, कहिले घट्ने, त्यसै गरेर फेरि शरीर इम्ब्यालेन्स हुने, त्यसै गरेर फेरि स्ट्रेसहरू पनि बढ्ने, त्यस्ता विभिन्न कारणले हुनसक्छ।
तिनीहरूलाई पत्ता लगाउनुहोस् पहिला। यो चाहिँ बद्धकोण आसनाहरू म सिकाउँदैछु।
त्यसपछि अब मैले तपाईँलाई अर्को योगासनामा चाहिँ क्याटका पोज गर्न सक्नुहुनेछ, बितिला र मार्जरी। बितिला एन्ड मार्जरी दुइटै गर्नु भने तपाईँलाई थाइरोइड ब्यालेन्सको लागि राम्रो हुन्छ। म छोटो छोटो रूपमा बताउने छु तपाईँलाई। अब बिस्तारै तपाईँले बालासना गर्न सक्नुहुन्छ। यसले चाहिँ हाम्रो कार्टिजोल हर्मोन अथवा नेगेटिभ हर्मोनहरूलाई इम्प्रुभमेन्ट गर्नको लागि राम्रो हुन्छ, रिल्याक्सेसनको लागि। त्यसपछि तपाईँहरूले एड्रिनल ग्ल्यान्ड्स को लागि यस्तो गरेर उष्ट्रासन अथवा बिस्तारै अब तपाईँले फेरि थाइरोइड ग्ल्यान्ड्सको लागि चाहिँ घाँटीलाई टार्गेट गर्ने। सक्नुहुन्छ भने सबै आसनाहरू गर्नुहोस्, सक्नुहुन्न भने तपाईँको टार्गेटेड वाला र सिम्पल योगासनाहरू गर्नुहोस्। बिस्तारै फेरि तपाईँहरूले फर्टिलिटीको लागि स्पेसली ओभरिजको लागि चाहिँ यो कोब्रा पोज पनि गर्न सक्नुहुनेछ। बिस्तारै रिल्याक्सेसन गरिदिनुहोस्।
Then slowly यस्तै ध्राड आसनामा फेरि तपाईँले यसरी ब्रिज पोज गरिदिनुहोस्, सेतुबन्ध आसना। यो पनि सेतुबन्ध आसना पनि एकदमै राम्रो हुन्छ हाम्रो हर्मोनल ब्यालेन्सको लागि। त्यसै गरी फेरि तपाईँहरूले सुप्त बद्ध कोणासना गरिदिनुहोस् यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। बिस्तारै फेरि leg of the wall 1 2 3 4 5 6 7 8 9 10। यस्तै गरेर फेरि तपाईँहरूले
विपरीतकरणी योगासन। त्यसो भए यसैलाई नक्कौतन गर्नुभयो भने यसलाई भनिन्छ शोल्डर स्ट्यान्ड पोज अर सर्वाङ्ग आसन। त्यसो भए बिस्तारै विदाउट सपोर्टेड पनि गर्न सक्नुहुनेछ। बिस्तारै फेरि
यस्तै हलासना। बिस्तारै रिलिज गरिदिनुहोस् र बिस्तारै शवासनामा, शवासन पनि हाम्रो शरीरको मेलाटोनिन हर्मोन, स्पेसली नेगेटिभ हर्मोन र कार्टिजोल हर्मोनहरूलाई कम गर्नको लागि फाइदा हुन्छ। 10 मिनट जति गरिदिनुहोस्। यो पनि बिस्तारै साइडमा द्राड आसनामा बिस्तारै तपाईँहरूले प्राणायामहरू पनि गर्न सक्नुहुन्छ। प्राणायाममा चाहिँ तपाईँहरूले नाडी शोधन प्राणायाम, त्यसपछि तपाईँहरूले बिस्तारै थाइरोइड ग्ल्यान्ड्सको लागि चाहिँ उज्जयी प्राणायाम पनि गर्न सक्नुहुन्छ है। र ओम च्यान्टिङ गर्नु लास्टमा।
Thank you for watching my videos completely. तपाईँले यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।